आज विमोचन हुने समुद्र साउती कविता सङ्ग्रहभित्रको आमा र देश शीर्षक खण्डभित्रको ऐना कविता, ऐना शीर्षकको कविता म यहाँहरू समक्ष सुनाउँछु। ऐना। अचानक आमाले अनुहार हेर्ने ऐना फुट्यो, टुक्रा टुक्रा भयो, भुइँमा पोखियो। मरेपछि मान्छे मान्छे नभए जस्तै फुटेपछि ऐना ऐना नहुँदो रहेछ। ऐना फुटेपछि आमा आफूबाट हराएको आफ्नै अनुहार खोज्दै टोलाइरहनुभयो। ऐनामै हेरेर लगाउनुहुन्थ्यो सौभाग्यका सिन्दुर टीका, पोते र चुरा, देख्नुहुन्थ्यो आफ्नो गुराँस अनुहार। ऐनामै हेरेर सम्झनुहुन्थ्यो सेती नदी झैँ भित्रभित्रै बग्ने बैसालु बय। ऐनामै थियो लुकेको प्रिय संसार, ऐनासँगै हराए सबै उज्यालाहरू। बिहान बेलुकी अनुहार हेर्ने ऐना फुटेपछि यति बेला आमा हामीले दुःख हेर्ने ऐना हुनुभएको छ। धन्यवाद। मैले जुन आज कविता सङ्ग्रह निकालेँ, योभन्दा अगाडि मैले एउटा माटसाबको झोला कविता सङ्ग्रह निकालेको थिएँ 2056 सालमा। त्यो माटसाबको झोला कविता सङ्ग्रहभित्र एउटा छ्या काठमाडौँ भन्ने थियो कविता छ। त्यो कवितालाई म हेर्छु, कविता पढ्छु र अहिलेको काठमाडौँलाई हेर्छु, मलाई केही फरक भए जस्तो लाग्दैन, केही फरक जस्तो लाग्दैन मलाई। किनभने धुलो धुवाँ त्यही छ, गाडी तिनै छन्, प्रदूषण त्यही छ, केही होला कि जस्तो लागेको थियो, केही पनि देखिनँ मैले त्यहाँ। म आज त्यही भित्रको एउटा कविता सुनाउँछु, छ्या काठमाडौँ। यद्यपि मलाई थाहा छ यो कविता मैले अहिले लेखेको कविताभन्दा अलिक फरक छ त्यो बेलामा। यसको शीर्षक हो छ्या काठमाडौँ। स्काइल्याबका भग्नावशेष चाहिँ सिसाका कणहरू मिसाएर सडकमा विक्रम टेम्पोले काँचो धुवा छाड्छ। दूषित हावा र पानीले मानिस कति दिन बाँच्छ। स्वच्छ सफा हराभरा स्वस्थ काठमाडौँको स्टिकर मात्र देख्न पाइन्छ, जहाँ शुद्ध पानी पिउन र स्वच्छ हाँसो हाँस्न पाइँदैन। छ्या, यस्तो नाथे काठमाडौँमा अब आइँदैन। कसैमाथि कसैको विश्वास छैन, एउटाले अर्कालाई ढाँट्छ, अर्काले अर्काको कुरा काट्छ। ध्वनि प्रदूषणले मगज ठिक रहँदैन। बागमती विष्णुमतीमा मलमूत्र बहन्छ, पानी बहँदैन। जहाँ खोजेर पनि व्यवहारमा सभ्यता संस्कृति पाइँदैन। ज्याक रक पप मात्र गाइन्छ, जहाँ मुक्तिको गीत गाइँदैन। छ्या, यस्तो नाथे काठमाडौँमा अब आइँदैन। प्यालेस्टिनीलाई देश खोज्नुभन्दा यहाँ डेरा खोज्न गाह्रो छ। प्यालेस्टिनीलाई देश खोज्नुभन्दा यहाँ डेरा खोज्न गाह्रो छ। परिवार नभएकालाई डेरा एक मुख रुद्राक्ष पाउनुभन्दा साह्रो छ। नबोलौँ घरपतिकी छोरीको डर, बोलौँ डेराबाटै विस्थापित हुने डर। डर लुकाउने कुनै ठाउँ छैन, डर भगाएर लाने कुनै ठाउँ छैन। जहाँ फुल हेर्न मात्र पाइन्छ, हाँस्न पाइँदैन। जहाँ फुल हेर्न मात्र पाइन्छ, टिप्न पाइँदैन। छ्या, यस्तो नाथे काठमाडौँमा अब आइँदैन। कुकुरदेखि सावधान नलेखेको कुनै घर छैन। कुकुरदेखि सावधान नलेखेको कुनै घर छैन। मान्छेलाई मान्छेकै भर छैन। अड्डा अदालतमा भोलि शब्द हटेकै छैन। महँगी दिनदिनै चुलिँदैछ, घटेको छैन।
सभ्यताका नाममा विकृति हेऱ्यो, लाई भन्दा देख्नेलाई लाज लाग्छ। भलाद्मीहरू सित्तैमा पुस्तक पत्रिका पढ्ने रहर गर्छन्, रक्सी चाहिँ किनेर पिउँछन् र नालीमा लड्ने रहर गर्छन्। कोही शिष्टपनको साँचो खोल्दैनन्। ससाना केटाकेटीहरू समेत कम्मरभन्दा माथिको भाषा बोल्दैनन्। जहाँ सित्तैमा भाषण मात्र पाइन्छ अघाइँदैन, सडक धुन्छौँ भन्थे भुद्राको मुख धुनै पाइँदैन। छ्या, यस्तो नाथे काठमाडौँमा अब आइँदैन। जहाँ जहाँ हेऱ्यो वर्ग वर्गमा भेद छ, संस्कार बसिसकेका छैन, शङ्का ईर्ष्या र खेद छ। स्कुल कलेज अशान्त छ, चेन छुरी भाला छ, वंशज शिथिल छन्, आयातितहरूको बोलबाला छ। कालो धन थुप्रिएको छ, अग्ला घरहरूका सामु धरहरा कुप्रिएको छ। स्वयम्भू सधैँ अश्रु ग्यासले आँखा पोलेर रुन्छ, वर्तमान बहिरो छ, न्याय अन्याय कसले सुन्छ। पेटीमा पसल छन्, गाडीसँगै सडकबाट हिँड्नुपर्छ। दरबार र शौचालयमा छिर्न पनि निर्धारित शुल्क तिर्नुपर्छ। जहाँ निर्धा र निमुखाले सोकेसका रसभरी लाखमरी हेरेरै चित्त बुझाउनु पर्छ, खान पाइँदैन। गिज्याउँछन् पाखेको पगरी गुथाएर सहरियाहरू, स्वच्छन्द हाँसो हाँस्न पाइँदैन। छ्या, यस्तो नाथे काठमाडौँमा अब आइँदैन। धन्यवाद। र मैले अब आज कविता सुनाउने भनेको म आजकै सङ्ग्रहका कविताहरू सुनाउँछु। मलाई आजको कविताहरू सुनाउने क्रममा म नागरिकता भन्ने कविता सुनाउँछु। यो नागरिकता यो मेरो देशसँग सम्बन्धित, यो मेरो देशको राष्ट्रियतासँग सम्बन्धित, यो मेरो देशको अस्मितासँग सम्बन्धित, यो मेरो देशको स्वतन्त्रतासँग सम्बन्धित र यो मेरो देशको भविष्यसँग सम्बन्धित कविता हो। मैले यसरी बुझेको छु यसलाई, यहाँहरूले पनि यसरी बुझ्नुहोला अथवा बुझ्नुहुनेछ। म नागरिकता शीर्षकको कविता दिनुहोस् प्लिज, नागरिकता दिनुहोस्, मेरो मान्छेको नागरिकता दिनुहोस्। के लिनुहुन्छ? छानी छानी लिनुहोस्। ग्वालियरको सर्ट प्यान्टको कपडा, बाटा कम्पनीका जुत्ता चप्पल, चौधरी ब्रान्डको छाता, इम्पोर्टेड लेदर ज्याकेट, तपाईँको इच्छा जे छ लिनुहोस्। मानिलिनुहोस् यो चाँदमलको गोदाम तपाईँकै हो। मलाई थाहा छ तपाईँको सगरमाथाले जाडो छेक्दैन। लिनुहोस्, ओढ्ने सिरक पनि लिनुहोस्, ओछ्याउने सतरन्जा तन्ना जो छ लिनुहोस्, अरू लानुहोस्। तपाईँ हिँड्न सक्नुहुन्न, गाडी लानुहोस्। गाडी चलाउन सजिलो हुन्छ, यो मोबिल तेल लानुहोस्। तपाईँ हिँड्नुहुन्छ जो पिच हामीले बनाएको हो, तपाईँ हिँड्नुहुन्छ जो पिच हामीले बनाएको हो, तपाईँको नानी पढ्नुहुन्छ जो स्कुल हामीले बनाएको हो, तपाईँको मिसेसलाई अस्पताल पुर्याउने एम्बुलेन्स हामीले दिएको हो, तपाईँको भलो चाहने पुरानो दोस्त हुँ, प्लिज मेरो मान्छेको नागरिकता दिनुहोस्। तपाईँसँग अरू केही माग्दिनँ। तपाईँको जमिन जो छ तपाईँ नै राख्नुहोस्, तपाईँको घर जो छ तपाईँ नै राख्नुहोस्, तपाईँलाई नै काम दिन्छ हिमाल राख्नुहोस्, खोला नदी जो छ तपाईँ नै राख्नुहोस्। तपाईँसँग धन दौलत केही माग्दिनँ, सिर्फ मेरो मान्छेको नागरिकता दिनुहोस्। तपाईँ कुनै काम नगर्नुहोस्, तपाईँ कुनै काम नगर्नुहोस्। तपाईँको पाइखाना हाम्रो मान्छेले सफा गर्छ, तपाईँको लुगा हाम्रो मान्छेले सिलाउँछ, तपाईँको दारी केस हाम्रो मान्छेले बनाउँछ, तपाईँको देश हाम्रो मान्छेले चलाउँछ। प्लिज मात्र मेरो मान्छेको नागरिकता दिनुहोस्।
बस तपाईको सुरक्षाको लागि लाठी लानुस्, बस तपाईको सुरक्षाको लागि लाठी लानुस्, बन्दुक लानुस्, तपाई चिन्ता नगर्नुस्, मात्र आराम गर्नुस्। तपाईका खोला नदीबाट हामी बिजुली निकालिदिन्छु, तपाई बिजुली ताप्नुस् र हावा खानुस्। मामुली एउटा कागज न हो, मामुली एउटा कागज न हो। कागज हामी दिन्छु, मसी हामी दिन्छु, सिर्फ मेरो मान्छेको नागरिकता दिनुहोस्। धन्यवाद। म प्रेम कविता सुनाउँछु। प्रेम, मलाई राम्रो भनेपछि प्रेम कविता मलाई यो मैले लेखेँ। तिमीले राम्रो भनेपछि, तिमीले राम्रो भनेपछि मेरो ऐना हेर्ने क्रम बढ्यो, असीमित इच्छाहरू उम्रिए, अथाह चाहहरू फैलिए, ओठसम्मै छचल्कियो खुसी, कल्पनाको यानमा सैर गरिरह्यो मन, तिमीले राम्रो भनेपछि। आफसे आफ प्रेमका ज्वार भाटा उठ्न थाले, आफसे आफ प्रेमका ज्वार भाटा उठ्न थाले, सधैँ बिजाइरहने काँडाहरू कोमल, अत्यन्त कोमल लाग्न थाले, तिमीले राम्रो भनेपछि। उज्यालिँदै बल्यो उमङ्गको दियो, उचालिँदै गयो जिजीविषाको धरोहर, साटिए खुसीमा पीडाहरू, जीवनले लय समाउँदै गयो, तिमीले राम्रो भनेपछि। बाँकी उज्यालो पर्खिएर अझै हेर्दैछु आकाश, तर यतिका समय बेहिसाब बेखुस बाँचे, म राम्रै रहेछु त। तिमीले उहिल्यै मलाई राम्रो भन्नु पर्दैन थियो।